आज वडा नम्बर 22 मा आइसकेपछि विवाद भयो, बिहानैदेखि विवाद भयो, घम्सा घम्सीको स्थिति भयो, ठेला ठेलको स्थितिहरू भएको छ। ती दृश्यहरू पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। र हामीले यहाँका स्थानीयसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले हामीलाई समय नै दिनु भएन, संवादको त कुरा टाढैको छोडौँ, हामीले कुराकानी गर्न पाएनौँ। यदि कुराकानी र संवाद हुन्थ्यो भने सम्भवतः समाधान निस्कन्थ्यो कि भन्ने उहाँहरूको अपेक्षा आयो। त्यो अपेक्षा आइसकेपछि हामीले काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाहसँग पनि हामीले कुराकानी गरेका छौँ। हामीले यही प्रश्न भूपदेव शाहलाई पनि राखेका छौँ।
लट्ठी पठाइदिनुहोस् न।
तपाईँहरू कसैले उचालेर त उछलिने, त्यो त
किन उचालिने? हामी किन उचालिने? सम्मान गरौँ भन्दा पनि उहाँ सम्मानै गर्न नचाहनुहुने। को हो उहाँ? महाराज हो?
तपाईँले के गर्नु खोजेको बुझ्नुभयो तपाईँले?
त्यो पेटी चाहिँ फराकिलो पार्ने
त्यसको अनि त्यो गरेर के हुन्छ?
हिँड्ने मान्छेलाई सहज हुन्छ भन्ने सुने हो।
अनि यहाँ कसले असहज भएछ त्यसलाई?
मेयर साहबसँग तपाईँको भेटघाट भएको छैन, कुराकानी हुन पाएको छैन।
मेयर साहब कहाँ छ तपाईँलाई थाहा छ? मेयर साहब कता हुनुहुन्छ?
त्यो अदालतको त्यो खालको आदेश चाहिँ किन आयो होला त ल भन्नुहोस्।
अदालतको आदेश के हो ल भन्नुहोस् तपाईँले।
त्यतिखेर भौतिक पूर्वाधार मन्त्री त नेकपा एमालेकै हुनुहुन्थ्यो होइन?
त्यो कुरा सरोकार विषय होइन हामीलाई।
होइन, त्यसपछि चाहिँ यो समस्या किन बल्झियो भन्ने आम जनताले अहिले प्रश्न गर्दैछन्। काठमाडौँ बाहिरका नेपालीहरूले पनि उहाँहरूलाई पनि जान्ने बुझ्ने अधिकार हुन्छ, त्यसलाई अलि स्पष्ट पारिदिनुहोस्।
काठमाडौँ जनताका, काठमाडौँभन्दा बाहिरका मान्छेहरूलाई यो पेटीको सरोकार विषय होइन।
यो विवाद हो जस्तो मलाई लाग्दैन। यो चाहिँ केही सीमित चाहिँ पार्टीका मान्छेहरू जुन परिचालित भएका छन् ती मान्छेहरूको चाहिँ यो निजी एजेन्डा हो जस्तो चाहिँ मलाई लाग्छ। जुन गृह प्रशासनबाट जुन चाहिँ नेपाल सरकारबाट हुनुपर्ने आवश्यक समन्वयन र शान्ति सुव्यवस्थाको कुरा छ जुन हामीले पत्रचार गरिसकेका छौँ, अनि पत्रचार गरिसकेको खण्डमा पनि चाहिँ हामीलाई चाहिँ फिल्डमा चाहिँ त्यो नदेखिनु, फोनमा चाहिँ आश्वासन हुनु, फिल्डमा नदेखिनु। म त यो भन्छु कि यो सरकार चाहिँ फेलरको स्थितिमा जाँदैछ, यो त नभन्दै फेलरको स्थितिमा गयो क्या, अनि सरकार फेलको स्थितिमा जाँदैछ, यसले चाहिँ राजीनामा गर्नुपर्छ भन्छु म।
जसले अवरोध गरेका छन् उहाँहरूले के एउटा गुनासो गर्नुभयो भने हामीले हाम्रो प्रतिनिधि हो मेयर साहब भनेको, उहाँसँग कुराकानी गर्न खोज्दा कुराकानी त धेरै टाढाको कुरो हो, हामीले उहाँलाई भेट्न समेत पाउँदैनौँ। अब भन्नु समस्याको समाधान कसरी हुन्छ भनेर हामीलाई प्रति प्रश्न चाहिँ स्थानीय भनौँ अथवा अवरोध गर्नेहरूले चाहिँ हामीलाई भन्नुभएको छ। यसमा चाहिँ तपाईँको धारणा के छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 22 र 23 को हामी यो बिचमा छौँ भन्दा पनि हुन्छ। र यहाँहरूलाई जानकारी नै छ, यति बेला काठमाडौँ महानगरपालिकाले न्यु रोडको सडक पेटी विस्तार गर्न खोजेको छ र आज यहाँका स्थानीयहरूले अवरोध गर्नुभएको छ, रोक्नु भएको छ। त दर्शकवृन्द, यति बेला हामी स्मरण गरौँ, सडक विभाग र काठमाडौँ महानगरपालिकाको एकपटक केही टसल भएको थियो। त्यसपछि अदालतमा त्यो मुद्दा गयो र अदालतले काठमाडौँ महानगरपालिका र सडक विभागको त्यो टसललाई सहजीकरण गर्दै एउटा आदेश दियो, अर्थात् काठमाडौँ महानगरपालिकाले कार्य अगाडि बढाउन सक्छ भन्ने त्यो आदेश दिइसकेपछि काठमाडौँ महानगरपालिका फेरि यति बेला सडकको पेटी विस्तार गर्ने क्रममा आइपुग्यो। र विशेष गरी आज वडा नम्बर 22 मा आइसकेपछि विवाद भयो, बिहानैदेखि विवाद भयो, घम्सा घम्सीको स्थिति भयो, ठेला ठेलको स्थितिहरू भएको छ। ती दृश्यहरू पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। र हामीले यहाँका स्थानीयसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले हामीलाई समय नै दिनु भएन, संवादको त कुरा टाढैको छोडौँ, हामीले कुराकानी गर्न पाएनौँ। यदि कुराकानी र संवाद हुन्थ्यो भने सम्भवतः समाधान निस्कन्थ्यो कि भन्ने उहाँहरूको अपेक्षा आयो। त्यो अपेक्षा आइसकेपछि हामीले काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाहसँग पनि हामीले कुराकानी गरेका छौँ। हामीले यही प्रश्न भूपदेव शाहलाई पनि राखेका छौँ, किन मेयर साहबले स्थानीयसँग भेट्न खोजिरहनु भएको छैन अथवा संवाद तपाईँहरूको बिचमा किन भएको छैन, अहिलेको यो अवरोध र यो खालको लफडा किन भयो भन्दाखेरि उहाँले भन्नुभएको छ त्यसका पनि एउटा तरिकाहरू हुन्छन्, त्यो तरिकाबाट संवाद गर्न सकिन्छ। उहाँहरूका जनप्रतिनिधिले मेयर साहबसँग मजाले कुरा गर्न सक्नुहुन्छ, अवश्य पनि छलफलबाट निकास निस्कन्छ। तर हामीले काम गर्न खोज्दाखेरि यो केन्द्रीय सरकारले पनि हामीलाई चाहिँ राम्रोसँग सहयोग गर्न गरेन। हामीले अघिल्लो दिन नै गृह प्रशासनमा हामीले लेटर पठाएका थियौँ महानगरपालिकाबाट, तर त्यो लेटरलाई व्यवहारमा देखिएन। सुरक्षाकर्मी साथीहरूको पनि भूमिकामाथि उहाँले प्रश्न उठाउनु भएको छ। उहाँसँग गरिएको कुराकानी पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। यहाँका स्थानीयको भनाइहरू पनि हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र यहाँको माहौल पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, यहाँहरू समक्ष हामी अब आजका सामग्रीहरू क्रमैसँग हामी प्रस्तुत गर्दै जानेछौँ।
यहाँको वडा अध्यक्षलाई चिनेर छलो ठोकिदिन्छु म। वडा अध्यक्ष हो यहाँको 22को। अच्छा, वडा अध्यक्ष चिन्दैन, चुप लागेर बस्नु त।
यहाँको परिचय पाउन,
मेरो नाम राधाकृष्ण महर्जन, म यहाँ 22 वडाको स्थानीयवासी हो।
के भएको आज ठ्याक्कै भन्नुहोस् त।
यहाँ आज तपाईँहरूले पनि विगतको केही दिन अगाडि महानगरपालिकाबाट यहाँ जुन पेटी ठुलो बनाउने र मोटरेबल बाटो चाहिँ सानो बनाउने जुन योजना उहाँहरूको योजना अन्तर्गत चाहिँ हामी उहाँहरूलाई के भन्दैछौँ भने यो एप्रोप्रिएट छैन र यो नगरिदिनुहोस् भन्ने हाम्रो उहाँहरूलाई आग्रह। र हामी उहाँहरूलाई के, उहाँहरूले जुन अब महानगरपालिकाको नगर परिषदको बैठकमा यो कुराहरू उठेकै हो र उहाँहरूले ल्याउनु खोज्नु भएको यो प्रोग्रामले चाहिँ हाम्रो यहाँको रोजरोज नै खसिने भयो र यहाँको बजार नै विस्थापन हुने भयो भन्ने हाम्रो भनाइ चाहिँ यो हो।
भनेको यहाँको पेटी फराकिलो बनायो भनेदेखि चाहिँ यहाँको स्थानीय व्यापारीहरूलाई चाहिँ समस्या हुन्छ भन्ने तपाईँहरूको,
होइन, यसको चाहिँ अन्ततोगत यसको चाहिँ के हो भन्दाखेरि उहाँको अस्ति नीति तथा कार्यक्रममा उहाँले डमीमा जुन ल्याउनु भएको छ प्री चाहिँ जुन एउटा प्रोग्रामहरू चाहिँ उहाँले चाहिँ नो भेहिकल जोन गर्ने नै उहाँहरूको मनसाय रहेछ। अब यसको चाहिँ यो पेटी ठुलो बनाएर चाहिँ जुन यो सानो बनाउनु खोज्या त्यो नो भेहिकल जोन बनाउने नै यो सहीको यो सुरुवात नै हो, हामीलाई यो लाग्छ। त्यसकारण चाहिँ यो नहुने ग्यारेन्टी प्लस चाहिँ अहिले जुन चाहिँ उहाँले तर्क राख्नु भएको छ मान्छे हिँड्नलाई ठाउँ पुगेको छैन भनेको यथेष्ट पुगेको छ
महिलाहरूलाई दुर्व्यवहार भयो भन्ने, ह्यारेसमेन्ट भयो भन्ने,
होइन। यो सबै चाहिँ एकदमै चाहिँ अनर्गल कुराहरू गरेर हुँदैन। किन भन्दाखेरि चाहिँ यो ठाउँमा हुने अलिकति चाहिँ यो भिडभाड हुने भनेको दसैँ र तिहारको बेला हो। त्यो बेलाको लागि उहाँहरूले त्यो राख्नु भएको स्थितिलाई हामीले के भनेको छौँ भन्दाखेरि चाहिँ यसको लागि रिभर्सेबल टाइपको चाहिँ यो डिभाइडर राखेर मान्छे हिँड्ने बाटोलाई चाहिँ त्यो बेलाको लागि चाहिँ मान्छे हिँड्ने बाटो ठुलो बनाइदिउँ, अरू बेला चाहिँ यो गाडीहरू आवत जावत गर्न सजिलो भइरहेको ठाउँलाई चाहिँ उहाँको एकल चाहिँ यो ब्युटिफिकेसनको नाममा यहाँको यो जुन चाहिँ बजारहरू विस्थापन गर्न खोज्नु भएको छ भन्ने हामीलाई लाग्छ। त्यसकारण हामी यो कुरालाई मान्नेवाला छैनौँ।
जस्तो अब मेयर बालेन शाहको पनि भनाइ सुन्ने हो भने उहाँ के भन्छ, मैले जे गरिरहेको छु जनताकै लागि गरिरहेको छु, म जनताको प्रतिनिधि हो भन्नुहुन्छ। फेरि तपाईँहरू स्थानीयले त्यो कुरालाई एक्सेप्ट गरिरहनु भएको छैन।
एउटा कुरा त अहिले एउटा भाष्य निर्माण भइरहेको कुरा चाहिँ हामीलाई गलत लाग्छ। के भन्दाखेरि चाहिँ उहाँ एक्लैको इच्छाले चाहिँ यो सबै कुरा हुने होइन, महानगरपालिका भन्नुपर्छ मलाई लाग्छ। महानगरपालिकाको प्रोग्राम हुनुपर्छ। उहाँ चाहिँ को व्यक्तिगत उहाँको नाउँ जुन लिइराख्नु भएको छ यो भाष्य पनि निर्माण गलत छ मलाई लाग्छ। र यो चाहिँ जनताको लागि जनताले नै बनाउने यो कुरा भएको भएर हामी को हौँ त भन्दाखेरि हामी भन्दैछौँ उहाँलाई, उहाँले ल्याउनु भएको यो चाहिँ जुन प्रोग्राम छ यो हाम्रो लागि ठिक भएन। हामी कुनै दल र दल विशेषको मान्छे होइनन्, हामी त यहाँको स्थानीय मान्छे हो नि। तपाईँले राख्नुभएको यो प्रोग्रामले यहाँ चाहिँ यो ठाउँको लागि चाहिँ राम्रो भइरहेको छैन र यसको लागि संवाद गरौँ भनेर हामीले उहाँलाई पटक पटक भनिराख्दाखेरि पनि उहाँहरू यो कुरा गर्नै चाहनुहुन्न, पेलेर जान खोज्नुहुन्छ भने
तर मेयर बालेन शाहको भनाइ र उहाँको स्ट्याटस हेर्दाखेरि चाहिँ विरोध चाहिँ जनताले गरेका छैनन्, केही राजनीतिक दलका नेताहरूले उक्साएर राजनीतिकरण गर्न सोझा साझा स्थानीयलाई उचालिरहेछन्।
होइन। उहाँ त अब मेयरमा जित्नु भएको छ, सबैले चिनेकै छ। हामीसँग बस्नुहोस्, संवाद गर्नुहोस्, हाम्रो परिचयहरू लिनुहोस्। अनि जनता हो कि हामी को यहाँ अर्को ग्रहबाट आएको मान्छेहरू हो कि हामी चाहिँ राजनीतिक पूर्वाग्रह भएर उहाँलाई उ गर्न खोजेका छौँ कि के भनेको छ र हामीले उहाँलाई त्यत्तिकै आरोप लाएर उहाँ चाहिँ एउटा सक्षम र किन उचालिने हामी किन उचाल्ने?
होइन, तपाईँहरू कसैले उचालेर त उछलिने त्यो त।
हामी यो ठाउँमा हामी यहाँको रैथाने हो, हामी यो ठाउँमा हामी व्यापार बन्न व्यवहार गरेर खानुपर्ने मान्छे। यो ठाउँमा भएको अहिलेको यो बजार चाहिँ ध्वस्त बनाउनु खोजिएको छ भने हामी नउठ्ने कुरा यो हो नि। हामी भन्दैछौँ तपाईँको यो निर्णय, तपाईँको यो प्रोग्रामले यो ठाउँको चाहिँ बजार, यो ठाउँको मान्छेहरूलाई चाहिँ प्रत्यक्ष असर हुँदैछ, यो गलत भयो, संवाद गरौँ भन्दा पनि उहाँ संवादै गर्न नचाहनुहुने। को हो उहाँ? महाराज हो? पहिले पहिले मात्र सुन्थ्यो महाराजले चाहिँ जनतालाई भेट्दैन भन्ने। को हो? स्वतन्त्र भन्ने, जनताको बहुमत लिएर जित्ने अनि जनतासँग बोल्न नचाहने, के हो त्यस्तो कुरा? यो चाहिँ अलिकति मिलेन जस्तो लाग्छ।
हस्, thank you हजुर।
हस्, धन्यवाद।
यति बेला हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का राजेश शाक्य यहाँका स्थानीय हुनुहुन्छ। राजेशजी, अहिले बिहानदेखि जुन किसिमको अहिले यो स्थिति, यसलाई त राम्रो भन्न मिलेन। एकातिर महानगर प्रहरी बलका सुरक्षाकर्मीहरू, अर्कातिर चाहिँ नेपाल प्रहरीका सुरक्षाकर्मीहरू, अनि तपाईँहरू स्थानीयहरू, यो के भएको, किन यस्तो भइरहेछ भन्नु त?
के भएछ भन्ने कुरा मेयरले भन्नु पर्यो के मेयरले यहाँ के गर्नु चाहेको हो त्यो बुझाइदिनु पर्यो जनतालाई। मेयरको भिजनले के विकास गर्नु खोजेको हो त्यो कुरा जनताले सामु हामीले, म मेयर भएर म इन्जिनियर हो, मैले यसो यसो विकास गर्नु खोजेको, यसले जनताले लाभ हुन्छ भनेर जनताले बुझाइदिनु पर्यो। सिम्पल त्यो हो। उसले गर्नु खोजेको के भनेर बुझ्न चाहेको छु।
ए भनेपछि अहिले जस्तो यो पेटीलाई चाहिँ अलि फराकिलो बनाउनु पर्ने, सडक विकास ऐन अनुसारको चाहिँ मापदण्ड हुनुपर्ने भन्ने कुराहरू पनि आएको थियो। फेरि अदालतले पनि गो हेड भन्ने नै त्यो खालको लाइन दिइसकेको छ, अदालतको फैसला आदेश हेर्ने हो भने पनि। फेरि तपाईँहरूले अहिलेसम्म बुझेकै छैन भन्नुहुन्छ भनेपछि ल्याक्स कहाँनिर भयो, मिसअन्डरस्ट्यान्डिङ कहाँ भइरहेछ?
तपाईँले बुझ्नुभयो के गर्नुभएको?
हजुर,
तपाईँले के गर्नु खोजेको बुझ्नुभयो तपाईँले?
त्यो पेटी चाहिँ फराकिलो पार्ने भन्नु,
त्यसको अनि त्यो गरेर के हुन्छ?
हिँड्ने मान्छेलाई सहज हुन्छ भन्ने सुने हो।
अनि यहाँ कसले असहज भएछ त्यसलाई? हामी यहीँ बसेको, यहीँ हुर्केको, विकास निर्माण के हो? विकासको निर्माण नम के हो? कुनै पनि विकास निर्माण गर्दाखेरि त्यो विकासको लाभ चाहिँ स्थानीय जनतालाई आर्थिक रूपमा हुनु पर्यो, त्यो हो विकास भनेको हो। यहाँ विकासको अर्थ नबुझिकन विकासले होइन विनाश गर्न खोज्दा यहाँ बिमार भएको। मेयरको त्यस्तो राम्रो भिजन भने उसले जनताले दिएको मतबाट जितेको भने मैले यस्तो भिजन बनाएको, ल आउनुहोस् जनताहरू, तपाईँ सरोकारवालहरू भनेर छलफल गरेर कन्भिन्स गराउन, त्यो गर्ने क्षमता भयो। 2 वर्ष भयो कार्यालयमा भेट्न कसको भेट्न पाइसकेको छैन। यो योजना ल्याएर कि हामीले भेटौँ, कुरा गरौँ, तपाईँको विचार के छ भनेर सोध्नु खोजेको भागी भागी हिँडेछ।
मेयर साहबसँग तपाईँको भेटघाट भएको छैन, कुराकानी हुन पाएको छैन।
मेयर साहब कहाँ छ तपाईँलाई थाहा छ? मेयर साहब कता हुनुहुन्छ? उहाँले कुन जनताले यो विदेशमा यस्तो जनताले समय भेट्ने समय दिएछ। हाम्रो विद्या सुन्दर शाक्य हुँदा 1:30देखि 2:30सम्म जनताले भेट्ने टाइम दिएको छ। तपाईँ मन्त्रीहरूको क्वार्टरमा हेर्न जानुहोस्, मन्त्रीहरूको मन्त्रालय काम हेर्नु, मन्त्रीले जनताले साधारण जनताले भेट्ने 2 देखि 3 दिन जनताले भेट्ने लेखा हुन्छ। मेयरले कति जनताले भेट्ने कुरा हो? म जनता हो, मैले कति जाउँ?
उसो भए अदालतको त्यो खालको आदेश चाहिँ किन आयो होला त? ल भन्नुहोस् न।
अदालतको आदेश के हो ल भन्नुहोस् तपाईँले।
तपाईँ जुन काममा अगाडि बढिरहनु भएको छ जान सक्नुहुन्छ भन्ने
तपाईँ यसरी गलत ट्विस्ट नगर्नुहोस् के, तपाईँले बुझेर पूर्ण पाठ पढेर त्यो यो पूर्ण पाठ के अस्ति यो कुरा भनेको सडक विभाग र महानगरपालिकाले काम रोकेको काम गो हेड भन्यो भन्दा स्थानीय जनताको कुरा के सरोकार भनेर सोधेको छ?
के हो त आदेश भन्दिनँ तपाईँको बुझाइ हो।
मेन स्थानीय तपाईँको आँगनमा विकास गर्न आउँदा वो जनप्रतिनिधिले तपाईँले मेरो आँगनमा के गर्नु तपाईँ सोध्नु पाउँछ पाउँदैन?
भनेको अदालतको कुरा सडक विभागसँग भयो, स्थानीयसँग भएन भन्ने।
यहाँ सुन्नु, तपाईँको आँगनमा वडा अध्यक्षले विकास निर्माण गर्ने तपाईँ के गर्नु सोध्नु तपाईँ अधिकार छ कि छैन? हो, यही कुरा हो। उहाँले के गर्नु चाहेको हामीले बुझाउनुहोस् भन्ने कुरा हो। उहाँ बुझाउनु चाहिँ भागिरहनुहुन्छ। उहाँको यदि महान उद्देश्य हो, महान लक्ष्य हो, साँच्चै विकास निर्माणको एउटा उच्चतम बिन्दु पुग्यो भने उहाँले हामीले कन्भिन्स गरौँ न। मैले यस्तो यस्तो राम्रो काम तपाईँले सहयोग गर्नुहोस् भनेको न। उहाँहरूले फुटपाथ हटाउनु खोजे, हामी सडक हामी आएन, सबै स्थानीय बासिन्दाले फुटपाथ हटाउनु मद्दत गरे। अहिले किन विरोध गर्यो?
जस्तो एउटा कुरा जनता जनार्दन हुन्छ, सबैभन्दा माथि त जनतै हुन्छ, हेर्नुहोस् यसमा दुविधा भएन। तर यसो इन्सिडेन्ट हेर्दै जाँदा जस्तो तपाईँले भन्नुभयो सडक विभाग र महानगरपालिकाको बिचको विषयमा चाहिँ अदालतले आदेश गरे हो, तर हामी जनतासँग त त्यो आदेशको कन्सर्न छैन भनेर तपाईँले भन्नुभयो, ठिक छ,
छैन। यो कुरा नगरपालिका बोर्डका सदस्यहरूले 38 जनाले त्यहाँ विरोध गरेको छ, यो काम गर्नु हुँदैन भनेर। त्यसको सम्बोधन हुनु परेन। त्यसपछि उहाँले यो गर्नु परेपछि यसरी गर्नु खोजे तपाईँले बिचमा के कन्फ्युज भयो, के कुरा चित्त बुझेन भनेर सोध्नु परेन। त्यो निर्णय कहाँबाट भएछ? त्यो निर्णय हुनु पऱ्यो नि। महानगरपालिका भनेको के बालेन एक्लै हो? महानगरपालिकाको मेयर बालेन हो, त्यसको बोर्ड हो 38 जनाको, त्यसपछि नगर परिषद हो, त्यो सबै निर्णय आउनु परेन। आफ्नो मन म जित्यो भने मन पर्छ भनेर त्यहाँ तानाशाही प्रवृत्ति चलाउने
ठिक छ, तपाईँको कुरामा ठिक छ। तर अलिकति को इन्सिडेन्ट र पब्लिकले अहिले गरिरहेका समाचारहरूप्रति अलिकति कमेन्ट चाहिँ गर्छु है, नरिसाइकन जवाफ दिनु होला।
ठिक छ, किन रिसाउनु पर्ने?
त्यही त सडक विभाग र महानगरपालिकाको बिचमा जब द्वन्द्व बढ्यो भनौँ न, त्यतिखेर भौतिक पूर्वाधार मन्त्री त नेकपा एमालेकै हुनुहुन्थ्यो होइन, त्यसपछि चाहिँ यो समस्या किन बल्झियो भन्ने आम जनताले अहिले प्रश्न गर्दैछन्।
त्यो कुरा सरोकार विषय होइन हामीलाई।
काठमाडौँ बाहिरका नेपालीहरूले पनि उहाँहरूलाई पनि जान्ने बुझ्ने अधिकार हुन्छ, त्यसलाई अलिक स्पष्ट पारिदिनुहोस्।
काठमाडौँ जनताका, काठमाडौँभन्दा बाहिरका मान्छेहरूलाई यो पेटीको सरोकार विषय होइन, होइन। उहाँले राम्रो देख्यो। यदि मेरो घर 19 वडा, म हिजो त्यहाँ मेरो बिरामी, म मेरो बुवा चाहिँ बिरामी परेर एम्बुलेन्स चाहिएर ल्याउनु पऱ्यो, म कसरी ल्याउने?
त्यो तपाईँलाई नै चाहियो त्यो कुरा।
हो, त्यो कसरी ल्याउने? त्यो सुविधा म ग्यारेन्टी हुनु परेन।
भनेको यहाँ राजनीतिकरण त भएको होइन नि त।
त्यो किन राजनीति गर्ने भने फुटपाथ हटाउनमा राजनीति गर्ने गरेन। हामीले इन्करेजले सबै टोल बासिन्दा, स्थानीय बासिन्दाले सब हटाउन गरे। मेरो बुवा त्यहाँबाट एक्सिडेन्ट भयो भने तपाईँ मेरो बुवा मेरो बिरामी भयो, ल तुरुन्तै बिरामी भयो, मैले ट्याक्सी कहाँ गाडी कहाँ ल्याउने? त्यहाँ हिजो तपाईँ अहिले तपाईँ मिडिया हिसाब हेर्नुहोस्, बेलुका 6 बजीदेखि बेलुका 9 बजीसम्म कति जाम छ भनेर त्यो कुरा ध्यान दिनु परेन। म 19 नम्बर वडा मेरो गाडी कहाँबाट आउने, त्यो कुरा हुनु परेन। त्यस कारण स्थानीय सरोकार हाम्रो कुरा उहाँले चित्त भने यो तपाईँको यो यस्तो हुन्छ, यसको विकल्प यो हुन्छ भनेर उहाँले चित्त बुझाइदिनु पर्यो। चित्त बुझाउनु छैन, तानाशाही हो उहाँ।
राजु पाण्डेले के भन्नुभयो तपाईँहरूको?
राजु पाण्डेको सरोकार छैन मलाई, त्यो मुला यहाँ त सानो कर्मचारी हो, त्यो राजु पाण्डेसँग सरकार छैन। त्यसको राजु पाण्डे राजु पाण्डे अहिले इलिगल एसपी हो। उहाँ कायम मुकायम तपाईँले नेपाल सरकार नियम थाहा छ, 6 महिनाभन्दा बढी हुन सक्दैन। उहाँ 2.5 पौने 2 वर्षदेखि कायम मुकायम बसिरहेको छ। त्यस्ता कर्मचारीको झिना मसिना कर्मचारीको हामी विषयमा कुरा गर्न चाहन्न। त्यो कर्मचारी हो, भोलि नगर परिषद बसेर वा नगरपालिका बसेर उहाँको सम्बन्धी ल तपाईँको अवधि सक्यो भने उहाँ कहाँ जाने कहाँ जान्छ। मेयर जनप्रतिनिधि हाम्रो मत जितेको मेयर हो, मेयरले यो कुरा गर्नु पर्यो।
हुन्छ
त्यसकारण यो कुरा भाष्य के खडा त अर्को कुरा, ए अरू देशमा चाहिँ विदेशमा पेटी ठुलो छ भने देखाउनु खोजेको छ होइन, अलि युट्युबहरूले पनि त्यो पनि देखाउनु खोजेको छ मिडियाले, त्यो चाहिँ गलत सम्प्रेषण हो। अरू देशमा पेटी कति ठुलो छ, त्यसको अनुपातमा बाटो कति ठुलो छ, बाटो त्यहाँ 100 मिटरको 50 मिटरको बाटो छ, अनि 10 मिटरको 10 फिटको 15 फिटको पेटी छ भन्दा यहाँ कति छ? त्यहाँ जम्मा 11 मिटरको बाटो छ, अनि पेटी के 20 फिट कहाँ पाउँछ? यहाँको स्वरूप के हो? काठमाडौँको स्वरूप के हो? नेपालमा पहिला, नेपालको सबभन्दा पहिला कालो पत्थर कहाँ हो? यहाँ हो। त्यति बेला के कन्सेप्ट गरिरहेको? यहाँ बगी चाहिँ आउनु हुनुपर्छ चाहिन्छ भनेर। त्यति बेला राजा महाराजा अन्त बेलायतका राजा बगीबाट आउनु हुन्छ। अहिले बगी नै नआउनु अट्ने गरी चाहिँ बाटो घटाउने,
हुन्छ, thank you हजुर।
यो कुराले बुझ्नु पऱ्यो। यो कुराले यस कारण मिडियाले पनि सही कुरालाई सम्प्रेषण गर्नु पऱ्यो कि समस्या हाम्रो विरोध होइन, हामीले विरोध होइन, हामीलाई पनि उहाँले गरेको विद्याको चिन्ह बुझाओस्, हाम्रो कुरा सुन्नुहोस् भने हो।
तपाईँको बोली गइरहेको छ, यही त सुन्नुहुन्छ नि दर्शकले।
यो गलत भाष्य खडा गरेर अनि मान्छे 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 भिडा गरेर अनि हाम्रो स्थानीय समस्या अर्को छ, अनि अर्को ठाउँमा के बुझ्छ? तपाईँको आँगनमा तपाईँको विकास निर्माण तपाईँले बोल्छ कि बोल्दैन? यहाँबाट सुरु गर्नु पऱ्यो, अनि मात्रै कुरा ठिक आउँछ। तपाईँको जनप्रतिनिधि तपाईँको अनि तपाईँले के गर्यो भन्नु सोध्न पाउने, अनि गरेर उहाँले ल यो गर्नेकोले उहाँले हामी भन्न नहुने, यो कुराबाट प्रश्नबाट उठेको कुरा प्रश्न हो। हवस्, धन्यवाद।
हस्, thank you. यति बेला हामीसँग काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाह हुनुहुन्छ। भूपदेव सर, अहिले जुन किसिमको अहिले समस्याहरू देखिएको छ नि आज यो विशेष गरी 22 नम्बर वडामा, यसलाई काठमाडौँ महानगरपालिकाले यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, खासमा चाहिँ यसलाई हामीले समस्याको रूपमा हेरेका छैनौँ। जस्तो हाम्रो पूर्ववर्ती कार्ययोजना कार्यक्रम चाहिँ हामीले कार्यान्वयन गरिरहेको थियौँ। त्यसमा चाहिँ सडक विभागले आएर चाहिँ हस्तक्षेप गरिसके पछाडि नेपाल प्रहरीले उहाँहरूलाई चाहिँ संरक्षण गरेर हामीलाई चाहिँ निस्तेज गरेर चाहिँ उहाँहरूलाई कार्य गर्न दिनुभयो। त्यस पछाडि अदालतले हामीलाई चाहिँ काम कारबाही नगर्नु भनेर रोक्नुभयो। त्यस पछाडि हामीले चाहिँ कानुनको परिपालना गरेर काम रोक्यौँ। त्यस पछाडि अदालतले चाहिँ हामीले गरेको काम चाहिँ नरोक्नु भनेर चाहिँ उहाँहरूका नाममा चाहिँ आदेश भयो, उहाँहरूलाई कुनै पनि हिसाबले नरोक्नु भन्नुभयो। त्यस पछाडि हामीले त्यही कामको चाहिँ अहिले निरन्तरता दिइराखेको हो। अनि खास विवाद चाहिँ महानगरपालिका र सडक विभागको हो। स्थानीयहरूसँग त हाम्रो कुनै विवादै छैन। स्थानीयहरू त यही हाम्रै न्यु रोडको यो कार्यालयमा आएर भित्र आएर भेटेर हाम्रो चाहिँ भित्री रूपमा चाहिँ यहाँहरूको यो अभियानमा चाहिँ समर्थन छ। फुटपाथ बढ्यो भने व्यापार बढ्छ, धेरै मान्छेको चहल पहल हुन्छ, त्यसले गर्दाखेरि हामीलाई त यसले त राम्रो गर्छ भनेर उहाँहरूले हामीलाई भित्र आएर भेटेर भनि नै रहनु भएको छ। अनि तपाईँ बाहिर देख्न सक्नुहुन्छ, यो विवाद हो जस्तो मलाई लाग्दैन। यो चाहिँ केही सीमित चाहिँ पार्टीका मान्छेहरू जुन परिचालित भएको छन् ती मान्छेहरूको चाहिँ यो निजी एजेन्डा हो जस्तो चाहिँ मलाई लाग्छ।
भनेको अहिले जुन समूह अहिले देखिएको छ त्यो स्थानीय भन्दा पनि कहीँ न कहीँ राजनीतिक दलबाट चाहिँ ग्रसित छन् र उनीहरूकै चाहिँ बहकाउमा चाहिँ लागेर अहिले अवरोध गरेका छन् भन्ने काठमाडौँ महानगरपालिकाको बुझाइ चाहिँ त्यो हो।
हजुर, एकदमै। किन भन्दाखेरि आज चाहिँ जस्तो अहिले दुई तिहाईको सरकार छ, अब यो चाहिँ दुई तिहाईको सरकारको चाहिँ एउटा हैसियत टेस्ट गर्ने रूपमा पनि हामीले हेरेका छौँ। किन भन्दाखेरि चाहिँ तपाईँको अदालतले दिएको आदेश कार्यान्वयन गर्ने उसमा शान्ति सुव्यवस्था, सुशासन अनि तपाईँको चाहिँ जनताको सर्वोपरि हितमा हुने कार्य गर्दै गर्दाखेरि आज महानगर प्रहरीले चाहिँ महानगर प्रहरी त स्थानीयसँग भिड्ने होइन नि त, महानगर प्रहरी त स्थानीयसँग त तपाईँको वार्ता गर्ने होइन नि त। त्यसको लागि त जनप्रतिनिधि छन्, त्यहाँ वार्ता गर्ने हो, त्यहाँ चाहिँ वार्ता नगर्ने अनि सडकमा आएर गर्ने होइन। अनि यहाँनिर चाहिँ जुन गृह प्रशासनबाट जुन चाहिँ नेपाल सरकारबाट हुनुपर्ने आवश्यक समन्वयन र शान्ति सुव्यवस्थाको कुरा छ जुन हामीले पत्रचार गरिसकेका छौँ। अनि पत्रचार गरिसकेको खण्डमा पनि चाहिँ हामीलाई चाहिँ फिल्डमा चाहिँ त्यो नदेखिनु, फोनमा चाहिँ आश्वासन हुनु, फिल्डमा नदेखिनु, अहिले आइसक्दाखेरि चाहिँ हाम्रो हातमा केही पनि छैन भनेर चाहिँ जिम्मेवार निकायका चाहिँ पदाधिकारीहरूले भन्नु भनेको चाहिँ यसमा चाहिँ एकदमै पार्टीगत रूपमा चाहिँ केही मान्छेहरू परिचालित गरिएको छ अनि राज्य संयन्त्रलाई चाहिँ निकममा बनाएर राखिएको छ र आफ्नो चाहिँ कार्य गरिएको छैन। यो सरकारले चाहिँ म त यो भन्छु कि यो सरकार चाहिँ फेलरको स्थितिमा जाँदैछ, यो त नभन्दै फेलरको स्थितिमा गयो क्या, अनि सरकार फेलको स्थितिमा जाँदैछ, यसले चाहिँ राजीनामा गर्नुपर्छ भन्छु म त।
जस्तो अहिले त्यहाँ जसले अवरोध गरेका छन् उहाँहरूले के एउटा गुनासो गर्नुभयो भने हामीले हाम्रो प्रतिनिधि हो मेयर साहब भनेको, उहाँसँग कुराकानी गर्न खोज्दा कुराकानी त धेरै टाढाको कुरो हो, हामीले उहाँलाई भेट्न समेत पाउँदैनौँ। अब भन्नु समस्याको समाधान कसरी हुन्छ भनेर हामीलाई प्रति प्रश्न चाहिँ स्थानीय भनौँ अथवा अवरोध गर्नेहरूले चाहिँ हामीलाई भन्नुभएको छ। यसमा चाहिँ तपाईँको धारणा के छ?
यसमा चाहिँ स्थानीय तहको एउटा स्ट्रक्चर छ, त्यो स्ट्रक्चरमा के हुन्छ भन्दाखेरि मेयर हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, यसको सर्वोच्च निकाय बोर्ड भनेको चाहिँ नगरसभा हो। नगरसभामा चाहिँ जनताको चाहिँ उहाँहरूको बोली चाहिँ जनप्रतिनिधिहरूले पटक पटक राख्नुभएको छ। राखिसके पछाडि त्यो विषयमा चाहिँ कानुन अनुसार भइजाने कुराहरूमा नरोक्ने, फुटपाथ नबढाउ अदालतले भनिदियो अथवा सबैले भन्यो भने हामी कहीँ गर्दैनौँ। अस्ति तपाईँले देख्नुभयो नि त, अदालतले नगर भन्दा गर्दाखेरि हामीले ठ्याक्कै कानुन परिपालना गरेर गर्दै गरेनौँ, त्यस पछाडि स्टप भयो।
ठ्याक्कै स्टपै भयो।
अब नरोक्नु भनिसके पछाडि रोक्नु परेन। त्यही भएर स्थानीयहरूको कुराहरू तपाईँको हाम्रो सबभन्दा ठुलो बोर्ड हो नि त, त्यो जनताको चाहिँ सबभन्दा ठुलो बोर्ड कुरा राख्ने ठाउँै त्यही हो। सबैजनाले आफ्नो कुराहरू त्यहाँ राख्नु भएको थियो। अब 23को वडा अध्यक्षज्यूले त यति पनि भन्नुभएको छ, यो अहिले 22को मात्र विवाद होइन, तपाईँले म चाहिँ सच्याउँ, उतापट्टि 22 हो, यतापट्टि 23 हो। 23कै चाहिँ वडा अध्यक्षज्यूले के भन्नुभएको छ भन्दाखेरि न्यु रोडको फुटपाथको विषय सर्वोच्च के अरे हाम्रो चाहिँ के अरे न्यायालयमा हुँदै गर्दाखेरि त्यो न्यायालयको निर्णय अनुसार चाहिँ त्यो हुने भएको भएर त्यो विषयमा चाहिँ मेरो कुरा चाहिँ राखेँ। अनि त्यो आइसके पछाडि सो अनुसार गर्ने भनेर सहमति पनि जनाइसकेको कुरा हो। त्यस पछाडि पटक पटक चाहिँ यो विषय छलफलमा आएको छ र कानुनभन्दा विपरीत कुनै पनि गर्न मिल्दैन भनेर हामीले नीतिमा के राखेको छ भन्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हाम्रा सडकहरू र फुटपाथहरू चाहिँ सोही अनुरूप गरिनेछ। यहाँको कति मान्छे दिनमा हिँड्छन्, यहाँ चाहिँ कति यो कतिवटा घरहरू छन् होइन, यहाँ फ्लो कति छ, बिजनेसको यो एक्टिभिटिजहरू कति छ, त्यसका आधारमा गर्ने भन्ने कुरामा त सायद कसैलाई पनि दुविधा छैन नि त। आज अदालतले चाहिँ त्यो हकमा फैसला गर्दै गर्दाखेरि गर्दाखेरि आजको गहन प्रश्न के हो भन्दै गर्दाखेरि हामी कानुन रूपमा चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ नेपाल सरकारको चाहिँ सहयोग पाएको छैन, गृह प्रशासनको त्यो अन्तर्गत गृह प्रशासनको सहयोग पाएको छैन। तर जो मान्छेहरू चाहिँ अदालतको आदेश मान्दैन भन्नुभएको छ, जो मान्छेहरू हामी कसैलाई टेर्दैन भन्नुभएको छ, उहाँहरूले कानुनभन्दा माथि जानु खोज्नु भएको छ, त्यो मान्छेहरूलाई रोक्ने हो कि महानगरपालिकालाई रोक्ने हो? होइन, आजै पनि तपाईँको चाहिँ हाम्रो डोजर त्यहाँ छ, त्यो डोजर चाहिँ जतिखेर पनि सुचारू हुन्छ, प्रहरी गएर रोक्नुहुन्छ कि। अब त्यसको चाहिँ जवाब चाहिँ गृह प्रशासनले दिनुपर्छ, हाम्रो सिटिओले दिनुपर्छ, गृहमन्त्रीले दिनुपर्छ, प्रधानमन्त्रीले दिनुपर्छ। अनि जब उहाँहरू चाहिँ यहाँ आएर हाताहाती गर्ने, यहाँनिर चाहिँ मुठभेड गर्ने हिसाबले आउनुहुन्छ, हाम्रो नगर प्रहरीहरूसँग त्यो ट्याकल गर्ने, हाम्रो नगर प्रहरी ट्याकल त एक गर्दा नै होइन, त्यो गर्ने उहाँहरूसँग त्यो हाम्रो किटहरू पनि छैन। त्यहाँनिर चाहिँ आएर चाहिँ हाम्रो नगर प्रहरीहरूको संरक्षण गर्ने काम चाहिँ भएको छैन। यो चाहिँ मैले तपाईँलाई जानकारी गराएँ।
भनेको नगर प्रहरीहरू नै असुरक्षित भए, गृह प्रशासनले प्रोटेक्सन गरेन भन्ने एउटा तपाईँको त्यो धारणा आयो। अर्को चाहिँ अहिले हाम्रो चाहिँ डोजरहरू स्ट्यान्ड बाई छ, यदि नेपाल प्रहरीले चाहिँ हामीलाई चाहिँ ग्रिन सिग्नल दिने हो भने हामी एक्सनमा जान्छौँ भन्ने कुरा आयो होइन तपाईँको?
यस्तो छ, पहिलो कुरो चाहिँ नगर प्रहरी कति असुरक्षित छन्, मभन्दा धेरै समय तपाईँ बाहिर बस्नु भएको छ, तपाईँलाई त्यो जानकारी नै छ। र यो जो जो पनि बाहिर हुन्छ, जति पनि मिडिया र जति पनि सर्वसाधारण व्यापारीहरू र स्थानीयहरू हुन्छ, यो उहाँहरूलाई जानकारी भएको कुरो हो। अर्को चाहिँ नेपाल प्रहरीले ग्रिन सिग्नल दिए पछाडि जाने भन्ने क्वेसनै गलत छ। ग्रिन सिग्नल भन्ने नै भएन नि यसमा त।
तर रोके भन्नुभयो नि, प्रहरीले नै रोके।
त्यही भएर हाम्रो चाहिँ उहाँहरूसँग के हो भन्दै गर्दाखेरि कि चाहिँ कानुन पालना गर कि संविधान पालना गर, आफ्नो टिओआर के हो, आफ्नो ज्युरिडिक्सन के हो, आफूले गर्ने काम आफूले नगर्ने, त्यो नगरिसके पछाडि त राजीनामा दिएर बसे भइहाल्यो नि त। सरकारले पनि राजीनामा दिने हो नि त। तपाईँको यो कुनै पनि चाहिँ इन्स्टिट्युसनले आफ्नो क्षेत्राधिकारमा भएको काम गर्न नपाउने, त्यसको संरक्षण गर्न सक्दैन भने यो देशमा चाहिँ कहाँ गएर के संरक्षण गर्छ भन्नु न। एउटा चाहिँ तपाईँको चाहिँ एउटा केही वडाहरूमा भएको काम छ, स्थानीय तह 752 वटा छन्, 753 वटा छन्। तपाईँको अब उसले कहाँ गएर जनतालाई चाहिँ शान्ति सुरक्षाको प्रताविधि चाहिँ यो सरकारले कहाँ दिन्छ? यो गहन प्रश्न उठेको छ अनि सरकार चाहिँ फेलरको स्थितिमा गइरहेछ।
हुन्छ भूपदेश सर, यहाँलाई thank you so much, धेरै धेरै धन्यवाद।
हस्, thank you.